तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good morning नेपालको प्रसारणमा तपाईलाई स्वागत छ।
नमस्कार, बिहानी प्रहरको प्रस्तुति गुड मर्निङ नेपालमा तपाईलाई स्वागत छ। म विकास थपलिया। दर्शकहरू, आज अन्तर्राष्ट्रिय सांकेतिक भाषा दिवस। यस वर्षको नारा मानव अधिकारको लागि सांकेतिक भाषामा कुरा गर्छौँ भन्ने नाराका साथ बहिराहरूले यो दिवस मनाइरहेका छन्। सांकेतिक भाषाको कुरा गर्दा झन्डै 50 वर्षअघि वीर अस्पताल हातामा बिरामी बहिरालाई उपचार गर्न सजिलो होस् भनेर सांकेतिक भाषा सिकाउन थालियो। सांकेतिक भाषा मार्फत सिकाइको सुरुवात बिन्दु थियो र त्यो प्रयास पनि थियो त्यो बिन्दुबाट। त्यो बेला सांकेतिक भाषाको आधार पनि थिएन, न त अभ्यास नै थियो। सुन्न र बोल्नमा कठिनाई हुने व्यक्तिहरूले संसारभरि सांकेतिक भाषाको प्रयोग गर्छन्। बहिरा व्यक्तिहरूको लागि एक आपसमा संचार गर्न र सुन्ने समुदायसँग सञ्चार गर्न सांकेतिक भाषाको प्रयोग गर्छन्। नेपालमा पनि बहिरा नागरिकहरूको लागि नेपाली सांकेतिक भाषाको सुरुवात भएको लगभग 3 दशक हुन लाग्दा पनि यसको अपेक्षाकृत विकास र प्रसार हुन सकेको छैन। बहिरा व्यक्तिहरूले प्रयोग गर्ने सांकेतिक भाषाको प्रसार, विकास र मूल प्रवाहीकरण हुन नसक्दा उनीहरू शिक्षा, रोजगारी, सहभागिता, तालिम, स्वास्थ्य सेवा जस्ता आधारभूत अधिकारहरूबाट वञ्चित छन्। अत्यन्तै सीमित शब्दहरू मात्र सांकेतिक भाषामा रूपान्तरण गरिएको हुनाले संसारको असीमित आवश्यकताहरूलाई सीमित सङ्केतबाट पुरा गर्न नसक्दा बहिरा व्यक्तिहरू असाध्यै ठूलो मार र विभेदमा परेका छन्। आज हामी यही विषयमा कुरा गर्दैछौँ। स्टुडियोमा निम्त्याएका छौँ सांकेतिक भाषाकी अध्येता, रिसर्चर एवं न्युज एङ्कर पनि हुनुहुन्छ उहाँ। विभिन्न टेलिभिजनमा, नेपाल टेलिभिजन लगायतका विभिन्न टेलिभिजनहरूमा सांकेतिक भाषाको दुभाषीको काम पनि गर्दै आउनुभएको छ निलु शर्मा। यहाँलाई स्वागत छ।
नमस्ते।
सन्चै हुनुहुन्छ र यो अन्तर्राष्ट्रिय सांकेतिक भाषा दिवसको अवसरमा तपाईँलाई शुभकामना, हामी सबैले शुभकामना पनि छ।
हजुर हुन्छ। हजुर
खास गरी ती बहिरा नागरिकहरूलाई धेरै धेरै शुभकामना तपाईँ मार्फत म व्यक्त गर्न चाहन्छु।
हजुर।
तपाईँको भाषामा भनिदिनु होला।
ए हस्, धन्यवाद। अब जस्तो यो चाहिँ सांकेतिक भाषा दिवस, अन्तर्राष्ट्रिय सांकेतिक भाषा दिवस होइन कि सांकेतिक भाषाको चाहिँ अन्तर्राष्ट्रिय दिवस हो होइन, अन्तर्राष्ट्रिय दिवस हो।
सांकेतिक भाषाको अन्तर्राष्ट्रिय दिवस
किनभने अन्तर्राष्ट्रिय सांकेतिक भाषा दिवस छ होइन, त्यसकारण अन्तर्राष्ट्रिय सांकेतिक भाषा छ, त्यसकारण दिवस चाहिँ यो सांकेतिक भाषाहरूको दिवसको रूपमा चाहिँ मनाइने गरिन्छ।
हो।
र नेपालमा पनि झन्डै अब यो 2017-18 सालदेखि यो चाहिँ मनाउन सुरु भयो। हुन चाहिँ फेरि सांकेतिक भाषा चाहिँ दिवसहरूको रूपमा चाहिँ हामीले मनाइराखेका थियौँ, बहिरा दिवस भनेर चाहिँ मनाउने गरेको थियो धेरै अगाडिदेखि। तर अहिले चाहिँ जस्तो हप्ता सप्ताहको रूपमा चाहिँ मनाउन थालेको चाहिँ 2018 सालदेखि चाहिँ मनाउन सुरु भएको हो।
अहिले करिब 3 लाखको हाराहारीमा बहिराहरू छन् भन्ने एउटा तथ्याङ्क छ र सांकेतिक भाषाका विद्यार्थीहरू चाहिँ अथवा यो भाषा प्रयोग गर्नेको सङ्ख्या चाहिँ कति छ?
हजुर हजुर हजुर। अनि यस्तो छ कि अब जस्तो किनभने हामीसँग त्यो एक्चुअल डाटाहरू छैन है। अब जस्तो पहिले जुन नेपाल सरकारले जुन जनगणना गर्यो, जुन अगाडिको 10 वर्ष अगाडिको, त्यसमा गर्दाखेरि हाराहारीमा त्यो भनौँ न 70,000 80,000को हाराहारीमा छ। त्यो भनेको एकदमै कम हो। किनभने बहिरा अब किन त्यो कम देखिन्छ भन्दाखेरि एउटै परिवारभित्र पनि बहिराहरू धेरैजना हुन्छ क्या, छोराछोरीहरू हुन्छ, कहिलेकाहीँ बुवा आमा पनि बहिरा छ, त्यसको बच्चाहरू पनि बहिराहरू हुँदाखेरि त सङ्ख्याहरू धेरै हुनुपर्ने। तर त्यो किन भयो भन्दाखेरि जुन गणक मान्छेहरू हुन्छ त्यो सम्बन्धित ठाउँमा पुग्नु भएन, एउटा त्यो कारण हुनसक्छ। त्यसपछि अर्को चाहिँ के त भन्दाखेरि अभिभावकहरूले नै आफ्नो बहिरा सन्तानहरूलाई लुकाउने, मेरो बहिरा सन्तान छ भनेर देखाउन नचाहने अथवा म बहिरा अपाङ्गता हो भनेर भन्न नचाहने त्यो बेलामा है। त्यसले गर्दाखेरि चाहिँ त्यो पहिचानको कमी भएको कारणले चाहिँ सङ्ख्या कम देखियो। तर हाम्रो जुन नेपालमा चाहिँ राष्ट्रिय बहिरा महासङ्घ छ, उसले भनेअनुसार चाहिँ ठ्याक्क 3 देखि 5 लाखको हाराहारीमा चाहिँ बहिरा नागरिकहरू हुनुहुन्छ। त्यसमा चाहिँ अब भनौँ न वृद्ध नागरिकहरू पनि हुनुभयो अनि बहिरा विद्यार्थीहरू पनि हुनुभयो। त्यसरी चाहिँ 3 देखि 5।
बहिरा पनि एक खालका बहिरा नागरिकहरू चाहिँ जन्मजातका हुनुहुन्छ, अर्को चाहिँ पछि बहिरा भएकाहरू पनि हुनुहुन्छ है।
हजुर हजुर। यस्तो हो, जस्तो बहिरा जन्मजात हुने कारण चाहिँ जस्तो विभिन्न भनौँ न टाइफाइड भयो होला, त्यो पेटमै गर्भमै हुँदाखेरि चाहिँ केही समस्या भयो अथवा कानको नसाहरू सुक्यो, त्यसले गर्दाखेरि अनि कहिलेकाहीँ चाहिँ आमाको दुध कानमा परेर पनि भन्ने त्यस्तो किसिमको हुन्छ होइन। भनेपछि विभिन्न बिमारीको कारणले गर्दाखेरि बहिरा भयो, उहाँहरूले चाहिँ बोल्न सक्नुहुन्न। त्यो कहिलेकाहीँ हाँसेको रोएको आवाज चाहिँ आउँछ तर शब्दहरू चाहिँ बोल्न सक्नुहुन्न। तर कोही चाहिँ पछि भनौँ न टाइफाइड भयो, कुनै एक्सिडेन्ट भयो, त्यो विभिन्न कारणले गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ बहिरा चाहिँ बन्न सक्नुहुन्छ। त्यस्ता बहिरा व्यक्तिहरूको चाहिँ के हुन्छ त भन्दाखेरि बोल्नुहुन्छ, हामीसँग सञ्चार गर्दाखेरि बोल्नुहुन्छ, मजाले बोल्नुहुन्छ, तर मैले उहाँलाई जवाब दिने बेलामा चाहिँ सांकेतिक भाषाको प्रयोग गर्नुपर्छ, त्यस्तो छ।
त तपाईँले नेपाली सांकेतिक भाषाको उद्भव, विकास र स्वरूप भन्ने विषयमा एउटा अध्ययन गरेर, रिसर्च गरेर एउटा बुक पनि प्रकाशित गर्नुभएको छ। थेसिस, तपाईँको थेसिस नै यही टपिकमा छ, एमएको थेसिस नै विषयमा छ।
हजुर, हो त्यो एमएको हजुर हो।
के छ उद्भवको अवस्था, उद्भव कसरी भयो नेपालमा, विकास र यसको अहिलेको स्वरूप के छ?
अब यसको उद्भवको कुरा गर्दाखेरि चाहिँ जस्तो भनौँ न अब विदेशमा अब यो सांकेतिक भाषाको सुरुवातको विकासको सुरुवात गर्दाखेरि चाहिँ फ्रान्सलाई नै मानिन्छ होइन। अनि त्यो फ्रान्सबाट हुँदै अमेरिका पुग्यो, त्यसरी बिस्तारै बिस्तारै युरोपियन देशहरूबाट बिस्तारै चाहिँ एसियामा पुग्यो होइन। त्यसमा पनि अब इन्डिया छ, पाकिस्तान, श्रीलङ्का, यस्ता विभिन्न देशहरूमा हुँदै हुँदै नेपालमा चाहिँ आइपुग्यो। नेपालको कुरा गर्दाखेरि चाहिँ कस्तो भने हाम्रो नेपालमा पनि बहिरा व्यक्तिहरू त हुनुहुन्थ्यो, तर उहाँहरूले चाहिँ म बहिरा हुँ, हामीले सांकेतिक भाषा प्रयोग गर्नुपर्छ भन्ने कुरा चाहिँ थाहा थिएन। त्यसपछि बहिराहरू चाहिँ यो हाम्रो काठमाडौँमै केही बहिराहरू हुनुहुन्छ, जस्तो हाम्रो राघववीर जोशी, उहाँ चाहिँ सांसद पनि हो, पूर्व सांसद पनि हुनुहुन्छ। त्यस्तै गरिकन अन्य जुन बहिरा व्यक्तिहरू हुनुहुन्थ्यो उहाँहरू चाहिँ जमघट हुन्थ्यो उहाँहरूको स्कुल पढ्दाखेरि, अनि भेट हुने अनि कुरा गर्ने, तर सङ्केत अब अलिअलि उहाँको कन्भर्सेसन त भयो, तर पछि आफूले गरेको कुराहरू प्राकृतिक रूपमा गर्नुभयो, त्यसपछि बिर्सियो। अनि कसरी गर्ने भन्दाखेरि अनि उहाँहरूले बल्ल चाहिँ त्यो उहाँहरूले भन्नुहुन्छ कि मसँग कुरा गर्नुहुन्थ्यो, किरणजी भन्ने हुनुहुन्छ होइन, राघवजीहरू, दिपकजी हुनुहुन्छ, उहाँले चाहिँ हामीले चाहिँ कुरा गर्थ्यौँ, त्यसपछि त्यो माटोमा भुइँमा चाहिँ चित्रहरू बनाएर गर्थ्यौँ, त्यसपछि अब त्यो त माटोमा त मेटियो, अनि कसरी गर्ने भन्ने कुरा चाहिँ उहाँहरूलाई त्यति भएन। त्यसपछि इटालीबाट चाहिँ 4जना बहिराहरू चाहिँ नेपाल घुम्न आउनुभएको रहेछ। त्यसपछि बहिराहरूले सङ्केत गरेको देख्नुभयो इटाली बहिराहरूले, इटालियन बहिराहरूले। त्यसपछि बहिराले त बहिरा व्यक्ति त चिन्नुहुन्छ। अनि त्यसपछि उहाँहरूले चाहिँ तिमीहरूको संस्था कहाँ छ के छ भनेर सोद्धाखेरि त संस्था भनेको के हो त्यो विषयमा उहाँहरू अनभिज्ञ। अनि त्यसपछि ए संस्था खोल्नुपर्छ होइन, एकजुट हुनुपर्छ भन्ने कुरा चाहिँ उहाँहरूले सिकाइसकेपछि उहाँ एउटा ग्यारेजमा चाहिँ बसेर उहाँहरूले चाहिँ एउटा सानो क्लब जस्तो चाहिँ खोल्नु भएको अरे। त्यो 2031 सालको कुरा हो। त्यसपछि बिस्तारै बिस्तारै चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ सुरु हुँदै गयो, बहिराहरूको चाहिँ संस्थाहरू खुल्दै गयो त्यसरी।
मैले सुनेको चाहिँ 50 वर्ष अगाडि वीर अस्पतालमा बिरामीहरूको जो बहिरा बिरामीहरू हुनुहुन्छ उहाँहरूको उपचारको लागि अस्पतालले नै केही यस्ता कुराहरूमा चाहिँ अभ्यास सुरुवात गरेको थियो भन्ने कुरा पनि सुन्छु, के हो यो?
त्यो भन्दा पनि बहिरा बिरामी भन्दा पनि कस्तो हो त भन्दाखेरि बहिरा स्कुल त थिएन, अनि वीर अस्पतालकै दुईटा कोठामा चाहिँ डक्टर अहिले उहाँ हुनुहुन्न होइन, ENT doctor हुनुहुन्थ्यो। अनि उहाँको उसमा चाहिँ त्यो सुरु भयो, 4जना विद्यार्थीहरू हुनुहुन्थ्यो होइन। त्यसमा चाहिँ एकजना निर्मल देवकोटा, उहाँ अहिले यहाँ नेपालमा चाहिँ हुनुहुन्न, अमेरिकामा हुनुहुन्छ। त्यस्तै गरिकन विजय ठाकुर अनि मोहन लोहनी भनेर यसरी 3-4 जना 4जना हुनुहुन्थ्यो। उहाँहरूलाई चाहिँ सिकाउन थालिएको त्यो बेलामा।
ओके,
अनि त्यही डक्टर ENT डक्टरको संलग्नतामा सिकाउन थालियो। त्यसपछि त्यो तत्कालीन त्यो बेलामा चाहिँ बडा महारानी रत्न राज्य उहाँको पहलमा चाहिँ त्यसलाई चाहिँ बाल मन्दिरमा चाहिँ सिफ्ट गरियो।
अहिले चाहिँ विद्यालयको रूपमा सञ्चालन भइरहेको छ।
विद्यालय रूपमा छ अब क्याम्पस।
कति छन् विद्यार्थी, पढाइको अवस्था के छ?
त्यो अब एक्चुअल नम्बर चाहिँ मलाई थाहा भएन, तर त्यहाँ चाहिँ भनौँ अहिले चाहिँ बिएसम्मको बिएडसम्मको चाहिँ पढाइ चाहिँ हुन्छ, पढ्न पाउनुहुन्छ।
बिएडसम्मको उहाँले पढ्न पाउनुहुन्छ। तपाईँहरूको समूहले नेपाली सांकेतिक भाषा शब्दकोश पनि निर्माण गर्नुभयो, यसले चाहिँ कतिको मद्दत पुर्याएको छ उहाँहरूको?
हजुर
जस्तो बिएडसम्म पढ्दै गर्दाखेरि त यो एकदमै महत्त्वपूर्ण रह्यो यो शब्दकोश, र यो शब्दकोश निर्माणको पनि केही प्रसङ्गहरू होला बताइदिनुहोस् न।
हजुर। जस्तो त्यही बेलामा चाहिँ त्यो जुन 2031 सालतिरै त्यो पछि जब संस्थाहरू खुल्ने क्रममै, विद्यालय खुल्ने क्रममै त्यसपछि 2045 सालमा चाहिँ एउटा शब्दकोश चाहिँ बनाइयो। त्यसमा चाहिँ पिस कप्स भन्ने जुन भोलिन्टियरिङ व्यक्तिहरू जुन आउनुभएको थियो हो, उहाँहरूको संलग्नतामा अनि राघववीर जोशी अनि विकास पनि हुनुहुन्थ्यो, विकास भन्ने एकजना हुनुहुन्थ्यो, उहाँ लगायत सम्पूर्ण केही व्यक्तिहरूको चाहिँ पहलमा चाहिँ शब्दकोश विभिन्न ठाउँमा गएर शब्दहरू चाहिँ जम्मा गर्न थालियो र त्यसपछि चाहिँ छापेर चाहिँ अनि त्यो शब्दकोश चाहिँ 2045 सालमा चाहिँ पहिलो बनाइयो। त्यसपछि बिस्तारै बिस्तारै बहिरा महासङ्घ चाहिँ स्थापना भइसकेपछि चाहिँ 2052 सालदेखि चाहिँ भाग 1 देखि भाग 3 सम्म बनाइयो। त्यसमा सीमित शब्दहरू 500-500 शब्दसम्मको थियो। त्यसपछि फेरि 2060 सालमा अलिकति त्यसलाई अलिकति परिमार्जित गरिकन थपथाप गरेर बनाइयो। त्यसरी बनाउँदै क्रममा चाहिँ अनि अन्तिममा चाहिँ अहिले यो जुन तपाईँले देख्नु भएको छ यो शब्दकोश चाहिँ निर्माण गरिएको हो।
हो,
यसमा जम्मा 4700 शब्दहरू छ। अब यत्रो कुराहरू भन्नुपर्छ, 4700 मात्रै शब्दहरू छ, सीमित शब्दहरू छ। त्यो
असीमित भाषा अथवा भाषाका शब्दहरू असीमित छन्, नेपालमै पनि धेरै नै छन् होइन, हजारौँ छन्, जम्मा हामी 4000मा त्यसलाई चाहिँ समेट्नु परेको अवस्था छ।
हजुर धेरै छ, हो एकदमै। हजुर त्यो गर्नुपर्ने हुन्छ। अब त्यसमा कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि एउटा अलिकति सजिलो के छ त भन्दाखेरि जस्तो शब्द छैन भने हामीले चाहिँ फिङ्गर स्पेलिङ गर्छौँ।
ओके,
अब फिङ्गर स्पेलिङ गर्दाखेरि त्यो खास चाहिँ त्यो सांकेतिक भाषाको एउटा भाग त हो, तर त्यो फिङ्गर स्पेलिङ मात्रै गर्नु चाहिँ राम्रो हुँदैन।
मैले कहिलेकाहीँ तपाईँले समाचार वाचन गर्दा पनि हेर्छु र संसद भवनमा होइन, संसद भवनमा जब भाषणहरू हुन्छन् अथवा कानुनी शब्दहरू त्यसमा प्रयोग भएका हुन्छन्, कति कठिनाइ हुन्छ सबै ती शब्दहरू शब्दकोशमा अथवा तपाईँहरूको जुन साइन ल्याङ्ग्वेज हुन्छ त्यो
हजुर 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 हो एकदम एकदमै एकदमै गाह्रो। हजुर छैन छैन, एकदमै गाह्रो। जुन परिभाषित शब्दहरू हुन्छ नि होइन, जस्तो मिडियामा प्रयोग हुने शब्दहरू फरक होला, हस्पिटलमा प्रयोग हुने शब्दहरू फरक छ, त्यस्तै अदालततिर होइन, त्यो एकदम फरक फरक शब्दहरू छ। त्यसमा कतिपय कस्तो हुन्छ शब्द बनेको छैन, एकदमै गाह्रो हुन्छ। यहाँ हाम्रो शब्दकोशमा चाहिँ कस्तो शब्दहरू छ भने जुन चाहिँ एकदम धेरै प्रयोग हुने बहिराहरूको लागि फेमिलियर शब्दहरू मात्रै छ। अब वकालतका कुराहरू शब्दहरू त्यति कम, एकदम कम छ। अनि त्यो बेलामा चाहिँ हामीले फिङ्गर स्पेलिङ गर्छौँ। जस्तो फिङ्गर स्पेलिङ गर्दाखेरि त के हुन्छ भन्दाखेरि त्यो शब्द भनेको चाहिँ यो है भनेर जस्तो
यसले गर्दा चाहिँ जो बहिराहरू हुनुहुन्छ सरकारी कामकाज अथवा अदालत कामकाजको लागि चाहिँ उहाँहरूलाई निकै अप्ठ्यारो परेको रहेछ।
त्यो एकदम अप्ठ्यारो हुन्छ। प्लस हामी दोभाषीहरूलाई पनि अप्ठ्यारो हुन्छ, किनभने हाम्रो लक्ष्य भनेको त के त भन्दाखेरि जुन हाम्रो लक्षित समूह छ उहाँहरूलाई मैले सङ्केत गरेर राम्रोसँग उहाँलाई बताइदिनु पर्ने हो। तर मैले फिङ्गर स्पेलिङ गरेर मैले आफ्नो काम त पुरा गरेँ, शब्द थिएन, मैले फिङ्गर स्पेलिङ गरेँ उहाँलाई दिएँ, उहाँले कति बुझ्नुभयो त त्यो मुख्य कुरा हो। तर मैले आफूले म दोभाषी हुँ, दोभाषी भएर मैले त्यो शब्द चाहिँ मैले भनिदिएँ है त, मैले आफ्नो कर्तव्य पुरा गरेँ त्यो बेला। तर त्यो जुन लक्षित समूहले त्यो कुरा बुझ्नुभयो कि बुझ्नु भएन त्यो एकदम महत्त्वपूर्ण छ। अब त्यसलाई कसरी हामीले चाहिँ त्यो समस्यालाई कसरी समाधान गर्ने, अब त्यो शब्दलाई छोडौँ पनि भएन होइन। त्यो जुन शब्द छैन त्यो शब्दलाई मैले शब्द सङ्केत छैन भनेर मैले छोडेर चुप लाएर बस्नु पनि भएन, त्यो शब्द प्रयोग गर्नु पर्यो बहिरालाई चाहिँ बुझाइदिनको लागि। त्यसको लागि शब्द चाहिँ मैले फिङ्गर स्पेलिङ गरेर भए पनि मैले त्यो पुरा गर्छु, एउटा झाडा टार्ने काम जस्तो गर्छु कुनै बेलामा, तर त्यो चाहिँ पर्याप्त छैन। अब यो जुन फिङ्गर स्पेलिङ भनेको नामहरूको प्रयोगको लागि हुन्छ। जस्तो भनौँ अब अहिले तपाईँको नाम विकास भयो, अब मैले विकास भनेर कसरी चिन्ने भन्दाखेरि मैले तपाईँको नामलाई चाहिँ फिङ्गर स्पेलिङ गरेर ब गर्छु, इकार दिन्छु, क गर्छु, का गर्छु अनि स गर्छु, विकास, तपाईँको नाम विकास हो भनेर भने होइन। त्यस्तै मेरो नाम पनि सिलु मैले गर्छु, तर मेरो के छ भन्दा सांकेतिक नाम छ होइन। बहिराहरू टिचरहरूले हामीले सांकेतिक नाम चाहिँ हामीलाई दिनुहुन्छ, त्यस कारण मेरो सांकेतिक नाम यो भनेको एसएचको जुन सिलुको स छ त्यो, अनि त्यसै मेरो यहाँ कोठी भएको कारणले मलाई यसरी गरियो होइन।
ओके, ए
भनेपछि बहिराहरूले दोभाषी सिलु भनेपछि मलाई म हो भनेर चाहिँ मलाई चिन्नुहुन्छ। त्यसरी सबै बहिराहरू अथवा दोभाषीहरूको चाहिँ सांकेतिक नाम चाहिँ हुन्छ।
पक्कै पनि यो सांकेतिक भाषा सम्बन्धी कुराकानी निकै महत्त्वपूर्ण भइरहेको छ र रोचक पनि भइरहेको छ।
हजुर हजुर
आज सांकेतिक भाषा दिवस, यही सन्दर्भमा रहेर हामी कुराकानी गरिरहेका छौँ। जारी रहन्छ ब्रेकपछि। दर्शकहरू, ब्रेकपछि पुनः स्वागत छ। आज सांकेतिक भाषा दिवस, यस सन्दर्भमा रहेर कुराकानी गरिरहेका छौँ र स्टुडियोमा हुनुहुन्छ सांकेतिक भाषा सम्बन्धी अध्ययन अनुसन्धान गर्दै आउनुभएकी सिलु शर्मा। यहाँलाई पुनः स्वागत छ।
हस्, धन्यवाद।
मलाई कहिले लाग्छ जस्तो कि हरेक दिन विभिन्न घटनाक्रमहरू थपिँदै जान्छन् होइन, नयाँ नयाँ कुराहरू हुँदै आउँछन्, शब्दावलीहरू पनि थपिँदै आउलान् होइन समयअनुसारको। जस्तो कि पछिल्लो समय कोरोना महामारी आयो र कोरोना महामारीको बेलामा स्वास्थ्य मन्त्रालयले जुन अपडेटहरू दिने गर्दथ्यो त्यति बेला दोभाषीको प्रयोग पनि गरिएको थियो, त्यो चर्चाको विषय पनि भयो र राम्रो काम भयो भनेर त्यसको चाहिँ एप्रिसिएसन पनि भयो। कतिको अप्ठ्यारो हुन्छ दोभाषीहरूलाई चाहिँ?
अब पक्कै पनि केही समय त अप्ठ्यारो चाहिँ भयो होइन। अब जस्तो के कुरा गर्दाखेरि अब जस्तो कोरोना भन्ने जुन शब्द आयो त्यो कोरोना शब्द आउँदाखेरि सुरुमा चाहिँ थाहा भएन कि त्यसको सङ्केत के गर्ने भन्ने। जस्तो हाम्रो नेपाल टेलिभिजनले चाहिँ म अब त्यहीँ भएको कारणले होला पहिलो चाहिँ पिएसए चाहिँ बनायो होइन कोरोनाको विषयमा। त्यो गर्दाखेरि मैले चाहिँ त्यो कोरोना भन्ने शब्दलाई चाहिँ फिङ्गर स्पेलिङ गरेँ, यसरी कोरोना गरेर गरेँ होइन। त्यसपछि थाहा भयो कि कोरोनाको पनि शब्द बनाएको रहेछ भनेर पछि थाहा भइसकेपछि अनि हरेक कार्यक्रमहरूमा अथवा समाचारमा विभिन्न कारण जब कोरोनाको विषय गर्दाखेरि चाहिँ अब चाहिँ कोरोना भनेको चाहिँ यो रहेछ है, त्यो चाहिँ अन्तर्राष्ट्रिय रूपमै प्रयोग हुन्छ, सबैले यसरी प्रयोग गर्छ भनेपछि कोरोना भनेको यो भनेपछि यसरी चाहिँ थाहा भयो। त्यसै गर्दाखेरि अब स्वास्थ्य सम्बन्धी त शब्दहरू चाहिँ छ अलिअलि केही भएको कारणले चाहिँ त्यति कठिनाइ त हुन्न, तर पनि कहिलेकाहीँ चाहिँ अलिक समस्या चाहिँ पर्न जान्छ।
अथवा यस्ता टेक्निकल शब्दहरू आउँदाखेरि चाहिँ अलिकति अप्ठ्यारो हुन्छ।
हजुर, अप्ठ्यारो चाहिँ हुन्छ, पक्कै हुन्छ,
तपाईँहरूलाई दोभाषा अथवा त्यो ट्रान्सलेट गर्ने क्रममा मात्र होइन कि जो बुझ्ने संसार बुझ्ने त बहिराले बुझ्नु पऱ्यो, उहाँहरूलाई पनि कठिनाइ हुन्छ।
त्यो हुन्छ। अब किनभने अब नेपालमा त अब भनौँ न सबै शब्दहरू त नेपालमै यस्ता बनाइएको त छैन। अब कुनै कुनै शब्दहरू अन्तर्राष्ट्रिय रूपमा प्रयोग भएको हुन्छ, जस्तै कोरोना भयो होइन, त्यस्तै शब्दहरू प्रयोग जुन अन्तर्राष्ट्रिय रूपमै प्रयोग भएको छ भने अब बिस्तारै बिस्तारै नेपाल आइपुग्छ। तर अब कतिपय जस्तो यो कोरोनाकै बेलामा पनि हामीले चाहिँ राम्रोसँग चाहिँ सूचना दिन सकेनौँ। हामीले थाहा पायौँ, हामी आफै चाहिँ सुरक्षित भएर त घरमा त बस्यौँ होइन, बाहिर जान पाउँदैन, निषेधाज्ञा छ भन्ने त भयो। तर कोरोनाको बेलामा चाहिँ बाहिर किन जानुहुन्न, किन पुलिसले बाटोमा हिँड्दाखेरि रोक्यो भन्ने कुरा चाहिँ बहिराहरूलाई थाहा भएन, किन त्यो बेला चाहिँ सञ्चारको त्यो जुन सूचना हजुर हो, सूचनाको पहुँच भएन।
त्यो कम्युनिकेसन इरर भन्छ नि, त्यहाँनिर आयो।
त्यहाँ न त गभर्मेन्टले ध्यान दियो, न त त्यो बेला हामीहरूमध्ये कसैले पनि त्यहाँ ध्यान दिन सक्यौँ कि हामी आफै नै डराएर बसेका थियौँ कसरी गर्ने भन्ने त्यो विषयमा चाहिँ अलिकति अप्ठ्यारो भएको थियो।
अर्को पक्ष चाहिँ जस्तो नेपाली भाषा बोलीचालीको भाषा बोल्दाखेरि पनि काठमाडौँमा बोल्ने, विराटनगरमा बोल्ने अथवा पश्चिमी भेगमा, पूर्वी भेगमा, सुदूरपश्चिमी भेगमा बोल्ने त अलिक फरक आउँछ नि होइन?
यस हजुर,
तपाईँहरूको साइन ल्याङ्ग्वेजमा पनि त्यस्तो कठिनाइहरू हुन्छ?
त्यसलाई कठिनाइ त नभनौँ होइन, अब भाषाहरूको फरक फरक रूपहरू हुन्छ। जस्तो काठमाडौँमा प्रयोग हुने चाहिँ अथवा भनौँ नेपालमै प्रयोग हुने भनेको हाम्रो यो जुन सांकेतिक भाषा जुन मैले अहिले गरिरहेको छु त्यो भनेको मानक सांकेतिक भाषा भयो र प्राकृतिक सांकेतिक भाषा पनि हुन्छ। त्यो भनेको जस्तो गाउँ गाउँमा जो चाहिँ पढ्नु भएको छैन, सांकेतिक भाषा पढ्नु भएको छैन, उहाँले आफूले प्राकृतिक रूपमा चाहिँ प्रयोग गर्नुहुन्छ। जस्तो भनौँ जुन वृद्ध व्यक्तिहरू हुनुहुन्छ, बहिरा व्यक्तिहरू हुनुहुन्छ, उहाँले त सांकेतिक भाषा पढ्नु भएको थिएन, स्कुल जानु भएन, उहाँले आफ्नै तरिकाले चाहिँ सांकेतिक भाषा चाहिँ प्रयोग गर्नुभएको हुन्छ। तर त्यसमा चाहिँ के छ त भन्दाखेरि आफूले कुन प्रयोग गरिरहेको छ। जस्तो हामीले प्रयोग गर्दाखेरि आमा भन्दाखेरि यसरी मानक भाषामा आमा भन्छौँ, यो भनेको आमा हो भनेर बुझ्यो। तर गाउँको एकजना वृद्ध बहिराले चाहिँ त्यो आमा हो भन्ने कुरा बुझ्नु भएको हुन्न। उहाँले आफ्नो आमालाई कसरी देख्नु भएको छ त? टिका लगाएको देख्नु भएको छ कि कपाल लामो छ कि भनेपछि आमा भनेर बोलाउनु पऱ्यो भने उहाँले कि टिका लगाएको भनेर भन्नु होला कि कपाल लामो भन्नु होला, यस्तो केही सङ्केत उहाँले चाहिँ प्रयोग गर्नुहुन्छ।
जब यो सङ्केतहरू अध्यावधिक हुँदै जानुपर्छ नि होइन, जस्तो शब्दकोशमा थप्दै जाने कुराहरू, यो चाहिँ तपाईँहरू कसरी गर्नुहुन्छ कि एउटा त मौलिक शैली पनि छ गाउँघरमा, जसले पढेका छैनन् होइन, बाहिर विद्यालयमा पढेका छैनन् अथवा शब्दकोश पढेका छैनन्, उनीहरूको आफ्नै शैली छ गाउँघरमा, आफ्नै तरिका छ।
हजुर हो त्यो, हजुर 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 हजुर। यसको लागि के छ त भन्दाखेरि यो व्यक्तिहरू हजुर त्यो आफ्नो तरिका छ।
यसलाई चाहिँ कसरी अध्यावधिक गर्नुहुन्छ, मौलिक शैली के हो?
अब गाउँमा प्रयोग हुने अथवा त्यो भनौँ न सांकेतिक भाषा चाहिँ नपढेका व्यक्तिहरूले प्रयोग गर्नेलाई चाहिँ प्राकृतिक अथवा होम साइन भनेर भनिन्छ, त्यो फरक भयो। अब हामीले जुन मानक शब्दहरू छ त्यो चाहिँ बहिरा महासङ्घ, हाम्रो राष्ट्रिय बहिरा महासङ्घ छ, त्यो चाहिँ जिम्मेवार पक्ष हो। उहाँहरूले के गर्नुहुन्छ त भन्दाखेरि विभिन्न क्षेत्रमा हाम्रो बहिरा संस्थाहरू छ, बहिरा व्यक्तिहरू जिल्ला जिल्लामा हुनुहुन्छ, उहाँहरूले चाहिँ शब्दहरू जुन प्रयोग गर्नुभएको हुन्छ त्यो चाहिँ राखिराख्नु भएको हुन्छ होइन, हामीले यो शब्दलाई यो प्रयोग गरेका छौँ भनेर। त्यसपछि केही समयपछि चाहिँ अब शब्दकोश बनाउने बेला भयो भनेपछि त्यो अनुमोदन हुन्छ, एउटा भेला हुन्छ, त्यसमा चाहिँ सम्बन्धित बहिरा व्यक्तिहरू, त्यसपछि भाषा विज्ञहरू होइन, टियु केयुबाट आउनुहुन्छ, त्यसपछि उहाँहरूको चाहिँ छलफल हुन्छ, कुन शब्दलाई कुन चाहिँ सङ्केत गर्दाखेरि चाहिँ ठिक हुन्छ भनेर। त्यो भइसकेपछि उहाँहरूले चाहिँ अनुमोदन गरिसकेपछि अनि छाप्ने प्रक्रिया सुरु हुन्छ र त्यसरी हुन्छ।
ओके, अब अलिकति तपाईँको विषयमा कुराकानी गरौँ।
हजुर
तपाईँ त नर्मल मानिस हुनुहुन्छ नि होइन, तपाईँलाई चाहिँ यो क्षेत्रमा चाहिँ आकर्षण कसरी आयो, तपाईँ कसरी दोभाषे इन्टरप्रेटर बन्नुभयो?
हजुर हजुर हजुर।
यो पनि एउटा
रमाइलो पक्ष छ यसमा पनि। के त भन्दाखेरि म मेरो माइती चाहिँ भैरवा होइन, म अब क्याम्पस पढिरहेकोले बिए पढेको बेलामा चाहिँ परीक्षा दिएर केही समय रिजल्ट पर्खिने बेलासम्म के गर्ने भन्ने कुरा आयो। अनि हाम्रो चाहिँ क्याम्पसमा चाहिँ एकजना चाहिँ क्यान्टिनमा खाजा हुनुहुन्थ्यो, उहाँ क्यान्टिन चलाउने चाहिँ उहाँ चाहिँ नेपालको पहिलो चाहिँ दुबासे है, उहाँको सांकेतिक भाषा यो थियो, उहाँ अहिले हुनुहुन्न। अनि उहाँले चाहिँ सांकेतिक भाषा सिकाउने यस्तो विभिन्न कामहरू गर्नुहुन्थ्यो। त्यसपछि मैले भने मलाई सिक्ने इच्छा छ भनेपछि हाम्रो साथीहरू मिलेर चाहिँ उहाँले चाहिँ सांकेतिक भाषा सिक्ने व्यवस्था गरिदिनु भयो त्यहाँ चाहिँ लुम्बिनी बहिरा सङ्घमा।
अनि सिकेँ, 4 महिनाको मात्रै थियो त्यो बेला, त्यो भनेको 2054 सालको कुरा हो। सिकेँ, त्यसपछि केही समयपछि त्यही नै मैले काम गर्ने मौका पाएँ र त्यसपछि बिस्तारै चाहिँ दोभाषीको काम मात्रै गर्न चाहिँ सुरु भएको त्यो चाहिँ।
यसलाई व्यावसायिक रूप दिनुभयो। र कहिलेकाहीँ समाचारहरूमा हेर्दाखेरि जस्तो हामी समाचार वाचक एङ्करहरू चाहिँ बटटट न्युज गर्नुपर्ने हुन्छ होइन, त्यहाँ पज सज राखेर गर्नुपर्ने हुन्छ।
त्यसपछि गरेँ। हो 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 हो,
कति कठिनाइ हुन्छ तपाईँहरूलाई त्यसलाई सांकेतिक रूपमा दिनुको लागि चाहिँ?
त्यो एकदम गाह्रो हो। जस्तो मैले एउटा आर्टिकल पनि लेखेको थिएँ होइन, जस्तो दोभाषीहरूको चाहिँ समस्या के छ त भनेर, विशेष गरिकन टेलिभिजन अथवा कुनै पनि कार्यक्रमहरूमा वक्ताहरूको आफ्नो आफ्नो तरिका हुन्छ, बोल्ने तरिका हुन्छ, त्यो अनुसार उहाँ कसैको एकदम स्पिडमा जान्छ, को को बिस्तारै भन्नुहुन्छ, त्यसले गर्दाखेरि कसैले एकदम छिटो छिटो भनिदिनुहुन्छ, त्यो गर्दाखेरि उहाँलाई चाहिँ फलो गर्न चाहिँ एकदम गाह्रो भइरहेको हुन्छ। त्यो छिटो छिटो बोल्दाखेरि के हुन्छ त भन्दाखेरि मैले जुन तरिकाले आफ्नो राम्रो तरिकाले जुन मैले बहिरालाई शब्दहरू दिएर दोभाषी गर्न सक्थेँ त्यो अलिकति मिस हुन्छ त्यो बेलामा।
कहिलेकाहीँ त्यो एङ्करको रफ्तारलाई समाउन मुस्किल हुन्छ।
त्यो किनभने त्यो बेला कुनै कुनै बेला हाम्रो शब्द नै हुँदैन, फिङ्गर स्पेलिङ गर्नुपर्छ। फिङ्गर स्पेलिङ गर्दाखेरि उहाँ कहाँ पुगिसक्नु भएको हुन्छ, मैले उहाँलाई पछ्याउँदै गएर अनि त्यसपछि बल्ल क्याच गर्नुपर्ने हुन्छ, त्यो बेला गाह्रो हुन्छ। अब कतिपय व्यक्तिहरूको चाहिँ सांकेतिक त्यो बोली एकदम राम्रो हुन्छ। म विभिन्न टेलिभिजनहरू हेर्छु अनि नेपाल टेलिभिजन लगायत अरू हेर्दाखेरि उहाँ चाहिँ ठिक रहेछ है हाम्रो सांकेतिक भाषाको लागि, उहाँको स्पेस चाहिँ एकदम राम्रो छ है गति भन्छु, उहाँको चाहिँ अलिकति भएन, त्यो किसिमको हुन्छ। प्लस अब कस्तो हुन्छ नि, विभिन्न जुन हामीले रिपोर्टहरू जुन भन्नुपर्ने हुन्छ त्यो बेलामा पनि वक्ताले कतिखेर छिटो छिटो बोलिदिनुहुन्छ। अब कुनै बेला कस्तो छ भने जुन वक्ताले बोल्नुहुन्छ त्यो बेलामा चाहिँ शब्द ठ्याक्कै प्रयोग गर्नुहुन्न कि यसो गर्नु उसो गर्नु भन्नुहुन्छ, मैले भिजुअल देखेको हुन्न कि उहाँले के गर्नु भन्नुभएको छ, अब थाहा हुँदैन, त्यसपछि भिडियोमा देखाए जस्तै गर्नुहोस् है तपाईँले भनेर चाहिँ मैले त्यसरी चाहिँ ट्रान्सलेट चाहिँ गरिदिन्छु। त्यो बेलामा चाहिँ गाह्रो छ।
हस्, धन्यवाद यहाँको यो महत्त्वपूर्ण समयको लागि। एकदमै महत्त्वपूर्ण जानकारी दिनुभयो र सबै बहिरा नागरिकहरू, साथी दाजुभाइ जो हुनुहुन्छ, दिदीबहिनी जो हुनुहुन्छ, उहाँहरूको लागि एकदमै सूचनामूलक, जानकारीमूलक रह्यो भन्ने मैले अपेक्षा लिएको छु। यहाँको समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हस्, धन्यवाद तपाईँलाई पनि अब मौका दिनुभयो। अब हामी दोभाषी मात्रै होइन कि हाम्रो बहिरा व्यक्तिहरूलाई चाहिँ अगाडि ल्याएर जस्तो सरकारको मात्रै जिम्मेवार हुँदैन, निजी क्षेत्र पनि अलिकति चाहिँ हेरिदिनु भयो भने चाहिँ हाम्रो बहिरा र सांकेतिक भाषाको समस्या, बहिराहरूको समस्या, दोभाषीहरूको समस्या के हो भनेर चाहिँ तपाईँहरूले पनि अनुसन्धान गरेर चाहिँ देखाइदिनु भयो भने चाहिँ हाम्रो बहिरा क्षेत्रलाई चाहिँ एकदम राम्रो फाइदा हुन्छ होला।
मेरो तर्फबाट फेरि एकचोटि बहिरा नागरिकहरूको लागि, दाजुभाइ दिदीबहिनीहरूको लागि शुभकामना व्यक्त गरिदिन्छु तपाईँहरूको सङ्केतबाट।
धन्यवाद। कान्तिपुर टेलिभिजन लगायत अब उहाँ के भनौँ व्यक्ति विकासजी हुनुहुन्छ, उहाँको तर्फबाट चाहिँ नेपाल लगायत विश्वभरिका बहिरा व्यक्तिहरूका लागि सांकेतिक भाषा दिवसको शुभकामना।
र दर्शकहरू, आजको गुड मर्निङ नेपालको निर्धारित समय सकिएको छ। भोलि फरक विषय, यस्तै प्रसङ्ग, रमाइला प्रसङ्ग, रोचक प्रसङ्ग, जानकारीमूलक प्रसङ्गहरू लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।